स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। हिजो मात्रै यो मे 8 2026मा हरेक वर्ष मे 8लाई बिश्व रेडक्रस दिवस भनेर विश्वले नै मनाउने गरेका कुराहरू तपाईँ हामीलाई अवगत भएकै कुरा हो। हाम्रो नियमित श्रृङ्खला आज शनिबार बिहान 26 गतेको बिहान पर्ने भएको हुनाले हिजोको यो बिश्व रेडक्रस दिवस मे 8 2026लाई टेकेर रेडक्रस के हो, के के काम गर्नको लागि रेडक्रसको स्थापना भयो, अलिकति यसको इतिहास कस्तो छ र नेपालमा यसको अवस्था र विशेष गरी सैना मैनामा पनि यसको चाहिँ प्रभाव के रहेको छ भन्ने बारेमा पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर सैना मैना नगरपालिकाभित्र रहेको यो नेपाल रेडक्रस सोसाइटी दुद्राक्ष उपशाखा सैना मैना रूपन्देहीका सभापति आदरणीय व्यक्तित्व, विभिन्न शैक्षिक संस्थाहरूमा आबद्ध, शहीद नारायण पोखरेल रामापुर क्याम्पसको उपप्राध्यापकको रूपमा नियमित रूपमा त्यहाँ उपस्थित हुनुभएका, त्यस्तै गरेर यो रामापुरमै रहेको सिद्धार्थ मेमोरियल एकाडेमी रामापुरको सिए इन्चार्जको रूपमा रहनुभएका र केही फेरि सामाजिक क्षेत्रमा पनि आफ्नो क्षमता आफ्नो समयले भ्याएसम्म काम गरौँ भनेर सैना मैनामा रहेको रोटरी क्लब अफ सैना मैनाको भर्खरै इलेक्ट यो रोटरी लाइन्सको भाषामा भन्छ वर्ष 26-27 को सेक्रेटरी सचिव जस्तो पदमा भर्खर मनोनित अथवा निर्वाचित हुनुभएका आदरणीय व्यक्तित्व विष्णुप्रसाद अर्याललाई आजको विषयवस्तुमा आधा घन्टा पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर हामी उपस्थित भएका छौँ। सर्वप्रथम त अब यो बिश्व रेडक्रस दिवस मे 8 2026 सँगै स्वास्थ्यसँग यसको सम्बन्ध के छ भन्ने विषयमा छलफल गर्नको लागि आजका अतिथि आदरणीय व्यक्तित्व विष्णुप्रसाद अर्याल सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
सर, अब यो तपाईँको व्यस्तता देखिन्छ, धेरै ठाउँमा आबद्ध हुनुहुन्छ।
हजुर।
अब रेडक्रस पनि विशुद्ध सामाजिक संस्था नै हो। तपाईँले अहिले अब सभापतिको रूपमा निर्वाह गरिरहनु भएको छ र अब शैक्षिक संस्थाहरूमा रामापुर यो नारायण पोखरेल शहीद नारायण पोखरेल क्याम्पस, सिद्धार्थ मेमोरियल बोर्डिङ जस्ता शैक्षिक संस्था र सामाजिक क्षेत्रमा सैना मैना रोटरी क्लबमा आबद्ध भएर आफ्नो दैनिकीलाई चलाइरहनु भएको छ।
हजुर। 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 हजुर।
यो दैनिकी यो रफ्तार चाहिँ निरन्तरता जाओस् कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई शुभकामना। अब हामी अलिकति विषयवस्तुमा आधारित रहेर प्रश्न उत्तरबाट अगाडि जान्छौँ। सुरुमा हाम्रा दर्शकहरूले बुझ्ने भाषामा यो बिश्व रेडक्रस दिवस 8 मे 2026लाई साधारण भाषामा कसरी बुझ्ने, यसको इतिहास कस्तो छ अलिकति जानौँ न सर।
हजुर। फेरि पनि यो सामुदायिक रेडियो टेलिभिजन बुद्ध आवाज मा मलाई यसरी अतिथिको रूपमा यो आफ्ना चाहिँ यो अनुभवहरू साटासाट गर्न पाउने, साट्न पाउने, दर्शकहरूको माझमा थोरै म परिचित हुन पाउने अवसर प्रदान गर्नुभएकोमा यो सम्पूर्ण यो टेलिभिजन परिवार र हाम्रो आदरणीय भोजराज सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टेलिभिजन हजुर
र रेड क्रसलाई एकदमै सरल भाषामा मान्छेहरूले रेड क्रस सामान्य सबैले बोलिराखेको हुन्छ, तर रेड क्रस किन, कसरी, किन यो चाहियो भन्ने खालको कुराहरूलाई सरले भने जस्तै सरल भाषामा भन्नुपर्दा यसको सबै जुनसुकै संस्था पनि एउटा स्थापनाको एउटा कारण हुन्छ र यो रेड क्रस चाहिँ स्थापना किन भएको भन्ने कुरा हामीले थोरै मात्रै बुझ्यौँ भने रेड क्रसको यो किन, यसको चाहिँ उद्देश्य के हो, यसले गर्नुपर्ने काम के हो भन्ने कुरा चाहिँ हामी छर्लङ्ग हुन सक्छौँ। यो स्विस नागरिक जन हेनरी ड्युना जो एक व्यापारी थिए, 1828 मे 8 का दिन उहाँको जन्म भएको थियो र जन्मदैमा उहाँ एकदम प्रख्यात त हुनुहुन्थेन, तर पछि अस्ट्रिया र इटलीको आपसमा एउटा साम्राज्य विस्तारको हिसाबमा एकदमै भयङ्कर लडाइँ भएको बेलामा सल्फेरिनो भन्ने ठाउँमा उहाँले चाहिँ युद्ध, दुईटा देशको युद्धमा झन्डै 40,000 भन्दा बढी यो सैनिकहरू एकदम विभत्स त्यो एउटा युद्ध एकदमै चाहिँ यो नरसंहारै भनौँ होइन, एकदम रक्ताम्य एउटा दृश्य देखिसकेपछि र त्यहाँ सहयोगी कोही पनि नदेखिसकेपछि एउटा व्यापारको सिलसिलामा हिँडेको मान्छे अब चाहिँ हामी सबै दाजुभाइ हौँ, हामीले मिलेर सहयोग गर्नुपर्छ भनेर स्थानीयहरूलाई त्यो अवस्थामा उहाँहरूलाई सपोर्ट गर्नका लागि, सहयोग गर्नका लागि, त्यो दुःखमा एक किसिमको सहयोग पुगोस् भनेर त्यो एउटा चाहिँ सहयोगी भावना उहाँमा जागृत भइसकेपछि उहाँले एउटा संस्था स्थापना गर्नुभयो। सुरुमा क्लब जस्तो स्थापना गर्नुभयो र यो पछि गएर विश्वव्यापी रूपमा यो चाहिँ प्रख्यात भयो। र यहाँ चाहिँ मे 8 किन मनाइयो अथवा यसलाई किन मनाइन्छ भन्ने कुरा त के भने यो जँ हेनरी ड्युना जसले यस्तो एउटा सेवाको भावना, मानवताको भावना विश्वव्यापी रूपमा चाहिँ फैलाउनु भयो भनेपछि उहाँको जन्मदिनलाई विश्व रेड क्रसको दिवसको रूपमा मनाउनुपर्छ। अब यसका विभिन्न क्षेत्रहरू छन्। अब स्पेसल्ली विशेष गरिकन भन्दाखेरि रेड क्रसले गर्ने भनेको मानव सेवा। यसले अन्यत्र पशु लगायत अरूतिर यसले हेर्दैन, यसले भनेको मानवको कसरी सेवा हुनसक्छ, एउटा मान्छेले अर्को मान्छेको कसरी सेवा गर्न सक्छ, कुन कुन क्षेत्रबाट सहयोग गर्न सक्छ भन्ने नै यसको मुख्य उद्देश्य हो। र जँ हेनरी ड्युना जो रेड क्रसका जन्मदाता हुनुहुन्छ उहाँको स्मरणमा यो मे 8 को एकदमै सम्बन्ध रहेको छ।
धन्यवाद सर। भनिसकेपछि जहाँ हेनरी ड्युना यसका जन्मदाता संस्थापक हुन्, उहाँको जन्मदिनलाई यो मे 8 को दिन चाहिँ परेको हुनाले त्यसै दिन उहाँ संस्थापकको जन्मदिनलाई लिएर यसलाई चाहिँ एउटा इतिहास बनाएर सेवाका कामहरूमा अगाडि बढेको छ।
हजुर, हो, जन्मदिनलाई लिएर। हजुर हजुर हजुर, हो
धन्यवाद सर। अब सँगसँगै हुन त मानवको सेवा गर्ने काम मात्र गर्छ त भन्नुभयो सरले एउटा छोटो कुरामा, तर विशेष गरी रेड क्रसले के गर्दछ, नेपालमा यसको अवस्था कस्तो रहेको छ, अलिकति यसबारेमा पनि बताइदिनुहोस् सर।
हो हो हो, हजुर हजुर। सरले एकदमै सान्दर्भिक कुरा गर्नुभयो। रेड क्रसले गर्ने क्षेत्र कार्य भनेको मुख्यतया मानवताबाट सुरु हुन्छ भन्ने कुरा म अघि नै उद्घोष गरिसकेँ।
भनिसक्नु भएको छ। हो हो
र रेड क्रसले जस्तै मानवता हुन सक्ने, मानवतालाई जागृत गराउने थुप्रै किसिमका क्षेत्रहरू हुन सक्छन्।
हो
जस्तै मानिसलाई मानवता अथवा मान्छेलाई सहयोग गर्ने मानवीय सहयोग के के हुन सक्छन् त भन्दा कुनै रोगी हस्पिटलमा चाहिँ औषधि नपाएर छटपटाइरहेको छ भने उसलाई औषधि वितरण हुनसक्छ, रगत नपाएको छ भने रगत उसलाई चाहिँ उपलब्ध गराएर हुनसक्छ, अथवा कुनै एकदमै असुरक्षित ठाउँमा जस्तै बाढी, पहिरो, भूकम्प लगायतले चाहिँ अलिकति क्षतविद्युत भएको, अलिकति भिक्टिमाइज भएका मान्छेहरू छन् भने उनीहरूलाई त्यो क्षेत्रबाट अलिकति सुरक्षित ठाउँमा लैजाने, नभए त्यही ठाउँमा अथवा नजिक अरू तरिकाले जस्तै खाना नपाएको हुनसक्छ अथवा त्यहाँ घाँसबासको अथवा चाहिँ बस्ने कपडा होइन ओढ्ने कपडाहरू नहुन सक्छ।
हो हो
यस्तो जुनसुकै क्षेत्र जुनसुकै तरिकाले उनीहरूलाई एउटा मानवले अर्को मानवलाई कसरी सहयोग गर्न सक्छ भन्ने क्षेत्रलाई नै हरेक जुन जुन काम गरे पनि आखिरमा अब हुनसक्छ रेड क्रसले बिरुवा पनि लगाउँछ, तर बिरुवा किन लगाउँछ भन्दाखेरि वातावरण विनाश भइसकेपछि तपाईँको यसको डाइरेक्ट चाहिँ हाम्रो स्वास्थ्यमा असर पर्छ। स्वास्थ्य कसको बिग्रन्छ भन्दा मानवको बिग्रन्छ। त्यसले गर्दा वृक्षारोपणसम्म पनि हाम्रो चाहिँ रेड क्रसले काम गर्न सक्छ। त्यही भएर हरेक कुरा जसले मानवता जगाउँछ त्यो कार्यमा चाहिँ रेड क्रस लाग्छ। र नेपालको परिवेशमा सरले अघि नै भन्नुभएको छ, नेपालको परिवेशमा एउटा त रेड क्रस भन्ने बित्तिकै सरकारले नै मान्यता दिएको छ कि रगत चाहियो भने कसलाई खोज्ने भन्दा रेड क्रसलाई खोज्ने। रगत भनेको के हो त भन्दा हाम्रो जीवन हो। त्यही भएर मानव जीवन बचाउन सक्ने यस्तो रगत रक्त सञ्चार जस्तो एउटा अफिस लगायत ब्लड डोनेसन कार्यक्रमको हरेक क्षेत्रमा हेरियो भने रेड क्रसले मान्छेले सम्झिरहेको हुन्छ। हुन त धेरै अफिसहरूले धेरै संस्थाहरूले गरेका हुन्छन्, तर यसको सहजीकरण रेड क्रसले गरिरहेको हुन्छ। नेपालमा पनि एम्बुलेन्स सेवा, त्यसै गरिकन अब रक्त सञ्चारका सेवा, विपद व्यवस्थापनका, अनि गएर जस्तै ड्रग एडिक्टका लगायतका यिनीहरूलाई चाहिँ कसरी तिनीहरूलाई चाहिँ छुटाउन सकिन्छ भन्ने जस्ता कुराहरूलाई हरेक रेड क्रसको केन्द्र, प्रदेश अनि जिल्ला शाखा र हरेक उपशाखा, विद्यालय, जुनियर रेडक्रस, युवा रेडक्रस सबैले यो मानवता जगाउने क्षेत्रमा र सामाजिक सेवा, मानव सेवा भन्ने यो जुन क्षेत्र छ एउटा, यो व्यापक क्षेत्रलाई नेपालमा पनि रेड क्रसले एकदमै सबल रूपमा, एकदमै अग्रणी रूपमा चाहिँ यसले चाहिँ भूमिका निर्वाह गरेको छ। र त्यो पनि रेड क्रसले कसरी गर्छ भन्दाखेरि अरू चाहिँ जस्तै हामीले कुनै पनि सेवा गर्दाखेरि कुनै कुराको आशा गरेर गरिन्छ भने रेड क्रसले कुनै पनि आशा नगरिकन शुद्ध मनले सेवा गर्ने भावले गरेको हुन्छ। त्यसले गर्दाखेरि रेड क्रसको यो हुन्छ नि रेड क्रस फ्यामिलीमा हुनु, कुनै पनि व्यक्ति कुनै पनि महानुभावहरू हुनु भनेको यो तपाईँहरू एकदम पवित्र संस्थाको एउटा चाहिँ एउटा हिस्सा हुनुहुन्छ भनेर एकदमै गर्व गर्दा हुन्छ।
धन्यवाद सर। भनिसकेपछि एकदम निस्वार्थ भावनाले सेवा गर्ने पवित्र संस्था हो भनेर भन्न मिल्यो।
हो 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 सर,
धन्यवाद सर। अब तपाईँले अलिकति कुरा छुनु भएको छ रक्त सञ्चारको कुरा, खास गरी यो रेड क्रसले एनिमिया अर्थात् रक्त सञ्चार र महाविपत्तिहरूमा गरेका केही उदाहरणीय कार्यहरू हामी फल्नु फल्नु ठाउँमा यस्तो गरेका भन्ने पनि छन्।
हजुर, हो हो हजुर,
अब व्यवस्थापन गर्ने कुरा त तपाईँले बोल्नुभयो भने एउटा भन्नै मिल्ने गरेर यो एनिमिया अर्थात् रक्त सञ्चार र महाविपत्तिको काममा रेड क्रसले गरेका केही कुराहरू अलिकति जान्नु सर।
छन्, हो। रेड क्रस यो एनिमिया अथवा यो रगतको अभाव हुन नदिनका लागि हुन त अन्य संस्था जस्तै नियमित रक्तदाता सङ्घ लगायतका केही संस्थाहरू अरू पनि रेड क्रसको सहयोगी रूपमा हुनुहुन्छ, तर रेड क्रसले यो हाम्रो नेपालमा एउटा के अभियान छ त भन्दाखेरि हामीले ब्लड हामीले खोज्ने बेलामा हामीले खोजेको बखतमा अहिले पनि केही थोरै धेरै केही रकम चाहिँ लाग्छ भन्ने चाहिँ सुनिन्छ।
हजुर। हो, छन् छन्, हो हो
तर यो सैना मैना लगायत यो रूपन्देही जिल्लाका सायद रूपन्देही होइन लुम्बिनी प्रदेशमै सबै पालिकाहरूमा एउटा चाहिँ निःशुल्क स्वास्थ्य निःशुल्क ब्लड उपलब्ध गराउने भनेर यो स्थानीय हरेक स्थानीय निकाय र रेड क्रसको एउटा एग्रिमेन्ट पनि भइसकेको छ।
हो हो,
सैना मैना नगरपालिकाको पनि यो भइसकेको छ र हरेक पालिकाहरू हरेक स्थानीय निकाय र नेपाल सरकारै भनौँ न, स्थानीय निकाय भए पनि त्यो नेपाल सरकार र रेड क्रसको बिचमा एउटा यस्तो एग्रिमेन्ट भएको छ भने कसैलाई ब्लड चाहिएको बखतमा निःशुल्क ब्लड उपलब्ध हुन सक्ने र हाम्रो क्षेत्रको हिसाब गर्ने हो भने भैरवामा र बुटोलमा दुई ठाउँबाट हामीले ब्लड चाहिँ उपलब्ध हरेक पटक हरेक हस्पिटलमा जानुहोस् त ब्लड चाहिने बित्तिकै त्यहाँ ब्लड ब्याङ्कमा, बुटोलमा रहेको ब्लड ब्याङ्क नभए भैरवामा रहेको ब्लड ब्याङ्कमा हामीले चाहिँ उपलब्ध गराउँछौँ। हामीलाई पनि हरेक दिन जस्तो ब्लडको अभाव भएको चाहिँ फोन आउने गरेको छ र यसलाई चाहिँ अझै यो दुद्राक्ष उपशाखाको सभापतिको हिसाबले पनि मैले केही कुराहरू चाहिँ मेरो अनुभव पनि थोरै केही पोइन्टमा मैले सेयर गर्न मन लाग्यो।
एकदम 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 सर।
कहिलेकाहीँ कस्तो पनि परिस्थिति परेको छ भने हस्पिटलमा जस्तै एबी पोजिटिभ अथवा ए पोजिटिभ यस्तो रगतको अभाव भयो भनेर हाम्रो एउटा ग्रुप पनि छ। त्यो ग्रुपमा चाहिँ ल यो यस्तो बिरामी छ, बिरामी सिरियस छ, यो ब्लडको चाहिँ अभाव भयो, ल के गर्ने भनिसकेपछि हामीले त्यो ग्रुपमा चाहिँ हामीले छिटोभन्दा छिटो को छ रिसेन्ट ब्लड डोनेसन गर्न मिल्ने तपाईँहरू कोही हुनुहुन्छ कि भनेर त्यहाँ लेखिसकेपछि बरु चाहिँ हामीले हाम्रो क्षेत्रको छ भने मैले बाइकमा अथवा गाडीमा बुटोलमा पुऱ्याइदिने, नभए कसैलाई सहयोग गर्ने गरेर डाइरेक्ट प्रत्यक्ष हस्पिटलमै अथवा कुनै मेडिकलमा पनि बिरामीलाई चाहिँ त्यो ब्लड डोनर डाइरेक्ट चाहिँ डोनरलाई चाहिँ हामीले चाहिँ हस्पिटलसम्म पुर्याउने पनि गरेका छौँ। र त्यसमा चाहिँ थोरै हामीले केही कुराहरू अनुभवले सिकेका पनि छौँ। कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ त्यो ब्लड डोनेसन गर्ने मान्छेलाई स्ट्यान्ड बाई राख्न नसक्दा अथवा त्यो ब्लड ग्रुप नमिल्दा हामीले चाहिँ एकाध दिन ढिलो भएको अथवा कसैलाई समयमा सेवा गर्न नसकेको अवस्था छ। तर हाम्रो फोकस भनेको हुन त सबै क्षेत्र छन्, तर रेड क्रसले फोकस गर्ने भनेको मेजर इन्डिकेटर, मेजर हाम्रो चाहिँ उद्देश्य भनेको ब्लडको क्षेत्रमा जसरी रोटरीले पोलियो उन्मूलनमा रोटरीले सहयोग गरेको थियो छ भने यो रेड क्रसले ब्लडसँग रिलेटेड हरेक इस्युमा हामीले समाधान गर्नुपर्छ भनेर हरेक क्षेत्र 77वटै जिल्ला र हरेक पालिकामा रहेका उपशाखाहरू, जिल्ला शाखाहरू, प्रदेशहरू सबैले यो ब्लड को कतै पनि अभाव नहोस् र यसको कारणले बिरामीहरू चाहिँ मृत्यु नहोस् भनेर हरेक क्षेत्रमा यो मुख्य हाम्रो क्षेत्र भनेकै ब्लड डोनेसन अथवा यो रक्त सञ्चार भएको हुनाले हामीले यसका उदाहरणहरू अब व्यापकै छन्। जस्तै सङ्ख्याका हिसाबले भन्नुपर्दा हाम्रो रूपन्देही जिल्लामा जम्मा दुईवटा भने जस्तै हरेक जिल्लामा एउटा न एउटा चाहिँ ब्लड ब्याङ्क छँदैछ र यदि ब्लड ब्याङ्कमा हुन सकेन भने जस्तै बुटोलमा अभाव छ भने हामीले चितवनमा होइन, नभए चाहिँ दाङमा अन्यत्र कतै छ भने यसरी चाहिँ हामीले म्यासेज गरेर पनि सकेसम्म ब्लड चाहिँ हामीले उपलब्ध गराउन प्रयास गरिरहेका छौँ। अब एकाध असफल होला तर धेरैजसो चाहिँ हामी यो समस्या मिट गर्न सफल भएका छौँ।
धन्यवाद सर। कहिलेकाहीँ अब बाहिर फेरि ब्लड लिनै जाँदा फर्काइदियो अथवा रेड क्रसमा ब्लड हैन्छ भन्ने हो, त्यसरी हुँदै गर्दाखेरि ब्लड त अरूको दिएर हुने भएन, मान्छेकै चाहियो होइन, संस्था मात्र स्थापना भएर भएन, त्यो संस्थामा फेरि ब्लड दिन जाने मान्छे हुनु पर्यो।
हो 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 चाहियो, हो हो हो, भएन भएन, जाने मान्छे चाहियो,
त्यसको लागि अलिकति तपाईँहरू सबै तयारी गर्ने, तर ब्लड दिन जाने मान्छेलाई अवेरनेस गरेर त्यहाँसम्म जाने गराउन सक्नु भएन भने त फेरि ब्लड उपलब्ध त हुँदैन।
जाने, हो हो हो।
भनेपछि यसमा अब अलिकति अवेरनेसका कुराहरूले कतिको मिट खाएको छ है।
अवेरनेसलाई सरले, मैले थोरै अझै दुईवटा सेन्टेन्स, मैले दुईवटा वाक्य चाहिँ मैले जोड्न चाहेँ।
ठिक छ, जोड्नु न सर।
कस्तो हुने रहेछ भने यो ब्लड दिने कुरामा मान्छेहरूलाई ब्लड दिने हो, अब ब्लड दुई चार थोपा ब्लड कसैको नोक्सान भयो भन्ने बित्तिकै अब ठुलो घाटा भयो भन्ने खालको, अथवा कसैलाई दियो एउटा पोका त्यत्रो ब्लड निकाल्यो म त कमजोर भएँ भन्ने खालको कन्सेप्ट यो फर्स्ट डोनर हुनका लागि धेरै त्रास चाहिँ भएको देखिन्छ।
हजुर,
मैले त्यही शहीद नारायण पोखरेल रामपुर क्याम्पस अथवा त्यही सिद्धार्थ मेमोरियल एकाडेमीका शिक्षक शिक्षिकाहरू मित्रहरू लगायत कम्युनिटी लेभलमा पनि युवा साथीहरूलाई दिनुपर्छ। तपाईँहरूले एकपटक चाहिँ ब्लड दिनुभयो भने फेरि फेरि दिन सक्नुहुन्छ। 3 महिनामा त हाम्रो ब्लड यसै पनि नोक्सान भएर अब खेर जाने, फेरि त्यो शरीरले त त्यसलाई त रिपेयर गरिरहन्छ।
खेर जाने हो, पछि फेरि पूर्ति हुने हो,
त्यही भएर यो चाहिँ हुन्छ, गर्न हुन्छ, हामीले गर्छौँ। मैले 14 पटक 15 पटक गरेँ भनेर उदाहरण दिँदै गर्दाखेरि यो एक किसिमको त्रास, ब्लड दिनु भनेको यो शरीरलाई क्षति हुन्छ, कमजोर भइन्छ, रोगी भइन्छ, नचाहिने काम किन गर्ने भन्ने खालको यो अलिकति न्यारो अथवा अलिकति यो ट्रेडिसनल टाइपको अलिकति यो भ्रम चाहिँ छ।
अझै अलिकति भरम छ।
हामीले प्रयास चाहिँ गरिरहेका छौँ, तर यसलाई साँच्चै अभियानकै रूपमा ब्लड डोनेसन भनेको के हो अथवा दिन किन हुन्छ, नदिँदाखेरि अथवा यो ब्लड कसरी बन्दो रहेछ भन्ने कुराहरूलाई सरले भने जस्तै थोरै यो सचेतना अथवा एउटा यो अवेरनेस चाहिँ हामीले अबको दिनमा अझै तीव्र रूपमा चाहिँ गर्नुपर्ने मैले चाहिँ त्यही लागेको छ।
धन्यवाद सर, मैले त्यही जोड्न खोजेको।
हो
यसलाई भन्दा तपाईँहरूले संस्था जन्माउनु भयो, अफिस खडा गर्नुभयो, सबै चाहिँ मेटेरियल जुटाउनु भयो, प्राविधिक जुटाउनु भयो, तर दिने मान्छे छैन भने त चाहिँदा ब्लड त हुन्न नि त।
हो हो हुन्न,
त्यस कारणले अवेरनेसको कार्यक्रमहरू अब फेरि तपाईँहरूकै संस्था होइन, तपाईँ विभिन्न शैक्षिक संस्थामा हुनुहुन्छ, त्यो शैक्षिक संस्थामा नारायण पोखरेलको क्याम्पसबाट, सिद्धार्थ मेमोरियल बोर्डिङबाट, त्यहाँ भएका स्टाफ, त्यहाँ भएका विद्यार्थीहरूबाटै पनि अवेरनेस जगाउन सक्नुभयो भने त तपाईँहरूको आफ्नै संस्थाबाट थुप्रो ब्लडहरू आउँछ नि त।
हो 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 हुन्छ हुन्छ, हो हजुर,
त्यस कारणले पनि मैले यो कुरालाई जोडेको थिएँ सर। अब हामी यो रेड क्रसमा स्वयंसेवी जुन भोलिन्टियर्स भनेर नाम सुनिन्छ नि, यो संस्थामा भोलिन्टियर्सको महत्त्व र भूमिकाबारे अलिकति जानौँ न सर।
हो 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 हो
यो जानियो भने रेड क्रसमा मान्छे आउनलाई एउटा लर्को लाग्ने कुरा र भोलि ब्लड दिनलाई सक्रिय हुने टिम पनि त्यही हो कि सर।
हो हो एकदम हो हो।
त्यही भएर यसको महत्त्व र भूमिकाबारे अलिकति जानाउ त सर।
यो सरलाई यो जसरी ब्लड डोनेसन अथवा रक्त सञ्चारको कुरा इम्पोर्टेन्ट छ, यत्तिकै यो स्वयंसेवक अथवा स्वयंसेवी जुन भावना जागृत हुने कुरा छ, यो पनि साँच्चै रेड क्रसमा लागिसकेपछि अथवा लाग्दै गर्दाखेरि मान्छेले बुझ्ने अवसर निकै पाउँछ। किनभने हरेक जिल्लामा, हरेक विद्यालय, क्याम्पस र समुदायमा विभिन्न खालका जुनियर, सानो क्लासमा कक्षा 8सम्म जुनियर रेडक्रस सर्कल हुन्छ, त्यसपछि 10 देखि 12सम्ममा युवा रेडक्रस सर्कल हुन्छ र कम्युनिटीमा युवा रेडक्रस सर्कल हुन्छ।
हो,
र यो तिनटै र यसै गरिकन यसलाई जराको रूपमा पनि लिइन्छ। मेजर भनेको यो हुन्छ र शिक्षक नायकहरू हुन्छन्, विभिन्न किसिमका समितिहरू हुन्छन् र उहाँहरूले कुनै पनि रेड क्रसको कार्यक्रममा या तपाईँले ब्लड दिनुहुन्छ, फ्रीमा दिनुहुन्छ, त्यो पनि इच्छाले, त्यो स्वयंसेवा नै भयो। तपाईँले चाहिँ अब कोही बाढी पीडित छ, भूकम्प पीडित छ, ल सहयोग गर्न जानु पर्यो भने पनि त्यहाँ पनि केही पाउनका लागि होइन, त्यहाँ स्वतः रूपमा भोलिन्टियर, म चाहिँ स्वयं म एकदमै मनैदेखि आफै आफ्नै तरिकाले म सेवा गर्छु, कसैको यो रेड क्रसको सात सिद्धान्तभित्र पनि पर्छ स्वयंसेवा, स्वयंसेवी हुँ म, कुनै पे गर्नका लागि केही फाइदाका लागि मैले गर्ने होइन, म एउटा मानव हो, अर्को मानवलाई स्वयंसेवा मेरो मनैदेखि इच्छाले मैले ऐच्छिक सेवा हो, यो मेरो चाहिँ करकापको होइन अब भन्ने पनि छ।
दिने जाने
र अर्को स्वयंसेवामा अर्को कुरा पनि जोड्दाखेरि हाम्रो उचित होला जस्तो लाग्छ। अरू सङ्घ संस्थाहरू अथवा अरू साना अरू यो रेड क्रस बाहेक अन्य सङ्घ संस्थाहरू जुन कम्युनिटी लेभलमा हुन्छन्, कुनै कुनै, सबै त छैनन्, तर कुनै कुनै सङ्घ संस्थाहरू पोलिटिकल बायस भएका, राजनीतिक रूपमा अथवा कुनै सम्प्रदायलाई अलि बढी लक्षित गरेका त्यस्तो खाले देखिन्छ। तर रेड क्रस भनेको एउटा यस्तो संस्था हो, दुईवटा आर्मी पनि छ र विद्रोही पनि छ भने त्यो दुइटैलाई दुइटै मानव भएको हुनाले दुइटैले सेवा पाउनुपर्छ, दुइटैलाई मानवको रूपमा दुइटैलाई एउटै व्यवहार गर्नुपर्छ। कुनै दुईवटा पोलिटिसियन अथवा पोलिटिक्समा विश्वास गर्ने मान्छेहरू छन्, दुइटैले बराबर हुनुपर्छ। राजनीतिक रूपमा पनि हेरिनु हुँदैन, कुनै विश्वासको आधारमा, जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा कुनै पनि आधारमा भेदभाव नगरिकन एकदमै आफ्नो पराई नबनिकन स्वेच्छा रूपमा एकदमै स्वयंसेवी भावनाका रूपमा चाहिँ सबैलाई बराबर कमन दृष्टिकोण हेर्ने एउटा भावना विकास गर्न यदि हामीले चाहन्छौँ भने यो रेड क्रसमा लागिसकेपछि म आफूले पनि मलाई चाहिँ पहिला चाहिँ मेरो आफ्नो अनुभव छ, अलिकति थोरै सहयोग गर्दाखेरि 200 500 1000 खर्च भयो भने ओहो ए यति खर्च भयो भन्ने फिलिङ हुन्थ्यो। तर अहिले जब म अहिले चाहिँ मैले यसो सोच्छु, कुनै मान्छेहरू चाहिँ समस्यामा परेको छ, गाउँमै पनि कोही बिरामी हुन्छन्, मसँग गाडी छ, मैले बुटोल कसैलाई चाहिँ पुर्याउन पाएँ भने मलाई एकदमै गर्व लाग्छ, किनभने म त्यो रेड क्रससँग आबद्ध भएपछि ममा आएको परिवर्तन हो। त्यस्तै गरिकन मैले कलेजमा पनि कतिपय विद्यार्थीहरू कहिलेकाहीँ फेन्ट हुनुहुन्छ, कहिले के हुनुहुन्छ, उहाँलाई घरमा पुऱ्याउने मेडिकलमा पुऱ्याउँदाखेरि मलाई चाहिँ सेटिस्फ्याक्सन मिल्छ कि। त्यसले गर्दाखेरि त्यो भावना चाहिँ, त्यो स्वयंसेवी भावना चाहिँ मैले रेड क्रस बाट सिकेको हुनाले कसैलाई पनि यो यस्तो स्वयंसेवी भावनाको विकास, अरूलाई सहयोग, अरूलाई चाहिँ आफूले केही थोरै सहयोग गरेर एउटा पुण्य मिल्छ भन्ने हुन्थ्यो। त्यस्तो यदि चाहना छ भने हामी रेड क्रसको मेम्बर बन्नुपर्छ र रेड क्रसमा आबद्ध हुनुपर्छ। र रेड क्रसमा आबद्ध भइसकेपछि हामीले हाम्रो एउटा भित्र इनर एउटा एनलाइटेन्ड हुन्छौँ हामी, भित्री एउटा चाहिँ भावना, मानवताको भावना बल्ल जागृत हुँदो रहेछ। यो ईर्ष्या, डाहा इत्यादि सबै कुराहरूलाई पनि यसले मिनिमाइज गर्दो रहेछ। यो कुरा चाहिँ मैले आफ्नो अनुभवबाट पनि यो सिकेको कुरा छ।
धन्यवाद सर।
हजुर,
भनिसकेपछि रेड क्रसमा बायसनेस भन्ने शब्द छैन।
छैन छैन, हुनु हुँदैन।
धन्यवाद सर। जहाँ बायसनेस छैन त्यसपछि केही गरम भन्ने भावना जागिहाल्छ।
हो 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 हो,
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गरिदिनु भयो। हामी कार्यक्रमको मध्यभागमा छौँ सर।
हजुर,
अब तपाईँ दुधराक्षे उपशाखा सैना मैना रूपन्देहीको सभापति जस्तो गरिमामय पदमा रहिरहँदा अलिकति संस्थागत परिचय र तपाईँको पालामा गरेका नवीनतम कार्यको बारेमा जान्नु सर।
हो, हजुर। सरलाई फेरि पनि धन्यवाद। कस्तो हुन्छ भने चाहना जब सभापति म दुधराक्षे उपशाखाको सैनामैना दुधराक्षे उपशाखाको सभापति हुँदा मसँग लगभग एउटा कपीको पेजमा 3 पेज जति एउटा सूची बनाएको थिएँ मैले काम गर्छु भनेर। कतिपय प्रतिकूलता, अब धेरै कुराका प्रतिकूलता अनुकूलता हुँदा हुँदै केही त गर्न सकिएन, तर पनि जस्तै एउटा हामीले अघि भने जस्तै ब्लड डोनेसनको कुरा र संस्था सुदृढीकरणको कुरा, जस्तै लाइफ मेम्बरहरूको वृद्धि गरेर यो परिवारलाई अलिक ठुलो बनाउने कुरामा मैले एकदमै लगभग 100 भन्दा बढी आजीवन सदस्यहरूको वृद्धि गरेर अलि यो मेम्बर अलि यो रेडक्रस परिवार अलि ठुलो भएको छ। प्लस चाहिँ ब्लड डोनेसन हरेक सैना महिनाको हाम्रो चाहिँ जुन 5 नम्बरदेखि 11 नम्बरसम्ममा जुन क्षेत्रमा ब्लड डोनेसनहरू हुन्छ र हामीले थाहा पाएसम्म हामीले थोरै धेरै सहयोग, नभए हाम्रो उपस्थितिले, नभए ल जानुहोस् है ब्लड डोनेसन यसरी हुँदैछ, यो संस्थाले गर्दैछ भनेर हामीले चाहिँ त्यसरी चाहिँ सहजीकरण पनि गर्दै आएका छौँ। र मुख्य गरिकन जस्तै अब रेड क्रसमा विभिन्न खालका कविता प्रतियोगिता, ड्रइङ कम्पिटिसन, त्यसपछि गएर निबन्ध प्रतियोगिता जस्ता यस्ता प्रतियोगिताहरू जिल्लाले भनेको हुन्छ, तिनी रेगुलर खालका कार्यक्रम पनि हामीले गरेका छौँ। र हामीले चाहिँ एउटा यो दुधराक्षे उपशाखाको टिमले एउटा चाहिँ हामीले के सोचिरहेको थियो भन्दा यो मलमला क्षेत्रमा एउटा रेड क्रस बाटिका स्थापना गर्ने भनेर 1008 बर पिपल चाहिँ हामीले लगाउने भनेर लगाएका पनि हो। तर त्यसलाई चाहिँ संरक्षण गर्नेदेखि लिएर अरू कार्यहरू गर्नका लागि त्यहाँ रेड क्रसलाई त्यो मलमलामा आउने पर्यटकहरू अथवा जुनसुकै यात्रुहरू तीर्थालुहरूले त्यहाँ चाहिँ जल चढाउने अथवा त्यहाँ एक किसिमले रेड क्रसलाई कहिले पनि नबिर्सने एउटा राम्रो इमेज बनाऊ भन्ने खालको हाम्रो प्लान चाहिँ भएको। त्यसको लागि हाम्रो पूर्णबहादुर विक भन्ने त्यहाँको सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो रेड क्रसको मेम्बर पनि, के अरे लाइभ के भन्छ यो कार्य समिति सदस्य पनि हुनुहुन्थ्यो। सरले धेरै सहयोग गर्नुभएको थियो र तर पनि त्यसलाई अझै सोचे अनुसारको त्यसको चाहिँ मूर्त रूप दिन सकिएको छैन, त्यो चाहिँ जग चाहिँ बसिसकेको छ। त्यसमा चाहिँ धेरै साथीहरूले सहयोग गर्नुभएको थियो र सबैलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। र अबका दिनमा त्यो बाटिकालाई एउटा चाहिँ उदाहरणीय रेड क्रस बाटिका बनाएर यस्तो बेलामा यो बेलामा यसरी यो बाटिका निर्माण भएको हो भनेर रेड क्रसको एउटा सबै समाजमा जताततै यो रेड क्रसलाई चाहिँ अझै सर्वव्यापी बनाउनका लागि यसले सहयोग गर्नेछ भन्ने चाहिँ मैले आशा राखेको छु।
झन्डै कति जति बरपिपल लगाइसक्नु भएको सर?
1108वटा बरपिपल लगाइएको छ, 108। र त्यसमा केही त्यसलाई चाहिँ फेरि यो गोडमेल गर्नुपर्ने लगायत केही 1008 लाउने लगाइसकेको छ।
प्लान चाहिँ 1008 लाउने हो, 108 लगाइसक्यो। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा।
हजुर
अब यो नेपाल रेडक्रस सोसाइटी दुधराक्षे उपशाखाको नवीनतम कार्यका त कुरा गर्नुभयो, 1008 बरपिपल लाउने हो, 108 लायौँ भन्नुभयो है।
हजुर हजुर हजुर, हो हो,
अति लाएका जागुन, राम्रा हुन्, भोलि बाटिका स्थापना होस्।
जागो,
र 1008 लाउने बेलामा सम्पूर्ण हाम्रा श्रोताहरू, सुनेका श्रोताहरूले पनि आफ्नो सम्भव भएको ठाउँमा तपाईँको त्यो शाखामा सहयोग गर्न पुग्नुहोस्। यो मिडियाको तर्फबाट मैले पनि उहाँहरूलाई एउटा विनम्र अनुरोध गरेँ।
हजुर हजुर
र अब भएका काम त भइहाले, भावी कार्ययोजना र नयाँ रणनीति के छ सर, अलिकति जानौँ न।
हजुर। रणनीति भन्दै गर्दा मैले एउटा अर्को कुरा पनि जोड्न मन लाग्यो।
हजुर भन्नु न सर।
आजै यो वैशाख 26 गते रेड क्रसको यो नयाँ विधान संशोधन भएर आएको छ र सो अनुसार आजै हाम्रो पालिकामा रहेका दुईटा उपशाखालाई मर्ज गरेर एउटा तदर्थ समिति बनेको छ र यो आज वैशाख 26 गते एउटा चाहिँ अधिवेशन अथवा एउटा सर्वसम्मतबाट अथवा चाहिँ इलेक्सन प्रक्रियाबाट एउटा नयाँ पालिका स्तरको एउटा कार्य समिति, बलियो कार्य समिति बन्दैछ। र यहाँ मैले भन्दा अन्यथा नहोला, यसको नेतृत्व यदि अब सबै साथीहरूबाट एउटा सहजीकरण भयो भने अझै एकपटक चाहिँ मैले नेतृत्व गरेर यो सैना महिनामा साँच्चै रेड क्रसले यस्तो गर्ने रहेछ, रेड क्रसको परिभाषा त यस्तो रहेछ भनेर घर घरमा रेड क्रसलाई चाहिँ पुर्याउने केही चाहिँ योजनाहरू, केही चाहिँ मैले कन्सेप्ट चाहिँ बनाएको छु। त्यसले गर्दा जस्तै उदाहरणको रूपमा हरेक परिवारमा एटलिस्ट एउटा लाइफ मेम्बर, यसै गरिकन हरेक अफिसमा जस्तै केही कर्मचारीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आजीवन सदस्यका लागि उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्ने कुरा, त्यसपछि गएर रेड क्रसको एउटा परिचय दिने खालका कम्युनिटी लेभलमा विभिन्न खालका जस्तै डस्टबिनदेखि लिएर अथवा कुनै बोर्डहरूदेखि लिएर अथवा चौपारीहरू, जुन कुरा हाम्रो सुपर परियोजना हाम्रो कृष्ण जोशीजी हुनुहुन्छ, उहाँहरूले चाहिँ सुपर परियोजनामा पनि राम्रो यो सुपर प्रोजेक्टले गरिराखेको छ। विभिन्न विद्यालयहरूमा यो बाटिकाहरू बनाउने, चौपारीहरू बनाउने, त्यस्तै गरेर अब प्रतीक्षालयहरू बनाउने यस्तो खालको काम गरेको छ। यस्तै खालको कार्यक्रममा थप हाम्रो उपशाखा अथवा हाम्रो पालिका शाखाले अबको क्रममा, अब आजदेखि पालिका शाखा हुँदैछ, पालिका शाखाले पनि यस्ता खालका कार्यक्रम गर्नका लागि एउटा मनैदेखि एउटा इक्जाम्पल बनाउन पाए हुन्थ्यो भन्ने किसिमको त्यस्तो हुडहुडी चाहिँ मनमा छ। ल अब चाहिँ रेड क्रसलाई देशमै एउटा चाहिँ केही अब सम्भव भएसम्म त जस्तै ब्लड ब्याङ्कहरू, जस्तै अब रक्त सञ्चार बुटोल छ भने यही सैना महिनामै त्यो खालको पालिकाले सहयोग गर्यो, सबै कुरा सहयोग भयो भने चाहिँ त्यो रक्त सञ्चार नभए रक्त सञ्चार सेवा केन्द्र न त्योका साथसाथै एम्बुलेन्स समेत पनि अलिकति सङ्घ संस्थाहरूसँग, विदेशमा रहेका साथीभाइहरूसँग एउटा चाहिँ फाइनेन्सियल एउटा चाहिँ फन्ड बनाउन सकियो भने यो पनि गर्न सकिन्छ कि भनेर एउटा चाहिँ प्लान चाहिँ मैले बनाइराखेको छु। सबै रेड क्रसका आजीवन सदस्य, यहाँको कम्युनिटी लेभलका सबै महानुभावहरूलाई पनि मैले के भन्छु भन्दाखेरि यो रेड क्रस भनेको के रहेछ भन्ने कुरा साँच्चै अबका दिनहरूमा तपाईँहरूले यो सैना महिना पालिका शाखाबाट थाहा पाउनुहुनेछ।
धन्यवाद, धन्यवाद सर।
हजुर हजुर
तपाईँहरूको अब यो आज अब लगत्तै केही समयपछिको हामी यो बिहानी बसाइमा छौँ।
हजुर हजुर हजुर
अब दिउँसोको टाइममा हुने तपाईँहरूको यो अधिवेशनले एकदमै जुझारु नेतृत्व छानोस्।
हजुर हजुर हजुर
तपाईँको इच्छा, सेवाको भावनाले म त्यो ठाउँमा जान्छु भन्ने इच्छा त्यो टिमले बुझोस् र तपाईँको सोच, तपाईँको भावना पुरा होस्।
हजुर
कार्यक्रमको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि शुभकामना।
हजुर हजुर धन्यवाद।
र साँच्चै रेड क्रस के रहेछ भन्ने कुरा देखाउँछु भन्नुभएको छ, त्यो तपाईँको इच्छा पुरा होस्, शुभकामना दिएँ सर।
हो हजुर।
अब यो बिश्व रेडक्रस दिवस मे 8 2026 र स्वास्थ्यसँगको अन्तर सम्बन्धलाई कसरी बुझाउनुहुन्छ हाम्रो दर्शकलाई?
अब यो मे 8, अब अघि नै हामीले सुरुवातमै भनिसकेका थियौँ, अब स्वास्थ्य, कसको स्वास्थ्य? मानव स्वास्थ्य। अब मानव स्वास्थ्यमा हामीले सपोर्ट गर्नका लागि मे 8 त एउटा दिवस मात्रै हो, एउटा चाहिँ केही बहानामा मान्छेले केही काम गर्न खोज्छ। त्यसले गर्दा मे 8 रेडक्रस दिवस हो। त्यसैले के गर्ने त, हामीले हरेक विद्यालयहरूमा यो 2 दिन 3 दिन अगाडि नै के भनेका छौँ भने मे 8 को अवसरमा जस्तै कुनै रोगसँग सचेतना हुने खालेका कार्यक्रम ब्यानर बनाएर अथवा कुनै ओरिएन्टेसन गर्नुहोस्, नभए त्यहाँ भएका शिक्षक नायक र जुरेसा अथवा युरेसाका भाइ बहिनीहरूलाई अब कुनै फन्डहरू कलेक्सन गरेर होइन, अब दुखी अब एउटा चाहिँ बिरामीहरूलाई कसैलाई चाहिँ सपोर्ट गर्ने खालका कार्यक्रमहरू गर्नुहोस्, नभए अब विभिन्न खालका अब वृक्षारोपणका कार्यक्रम अथवा चाहिँ सरसफाइका कार्यक्रम केही गरेर मान्छेको स्वास्थ्यलाई कसरी चाहिँ यो रेड क्रसले सपोर्ट गरिरहेको छ अथवा मानवताको क्षेत्रमा यो स्वास्थ्यसँग सम्बन्धित क्षेत्रलाई लिएर रेड क्रस दिवस चाहिँ मनाउनुहोस् भनेर हामीले 2-3 दिन अगाडि हरेक विद्यालयका शिक्षक नायकहरूलाई पनि हामीले सहयोग के अरे हामीले सर्कुलर गरिसकेका छौँ। विभिन्न विद्यालयले कसैले गरिसक्नु भएको पनि छ, सेनिटेसन भएका, त्यसपछि गएर ओरिएन्टेसन भएका, कुनै रोगसँग सचेतना भएका, क्लासरुममा भएका चाहिँ क्रियाकलापहरू, त्यस्तै गरिकन अब जस्तै अब ब्लड डोनेसनकै अघि हामीले सचेतना भन्ने भयो, त्यही विद्यालयका शिक्षक नायकहरू लगायत चाहिँ यहाँका साथीहरू अन्य रेड क्रससँग आबद्ध साथीहरूलाई बोलाएर हामीलाई बोलाएर केही चाहिँ यो ब्लड डोनेसन भनेको के हो अथवा चाहिँ हाम्रो स्वास्थ्यलाई कसरी राम्रो गराउन सकिन्छ, जस्तै हाइजेनिक फुडहरू भनेको के हो, कुन खाना हुँदैन, कुन खाना खानु हुन्छ, जस्तै अहिले चाउचाउ जङ्क फुडको विद्यार्थीहरूमा कति चाहिँ हानि गरिरहेछ, यही कुरा छुटाउन सकियो भने पनि रेड क्रसको न्युमा कुनै विद्यार्थीहरूलाई जङ्क फुड छुटाउन सकियो भने पनि हामीलाई के हुनसक्छ त भन्दाखेरि केही त फाइदा, केही त स्वास्थ्यमा चाहिँ प्रोग्रेस त ल्याउने काम अवेरनेस गर्न सकिन्छ होइन।
ओहो, स्वास्थ्यको सूचकमा केही चाहिँ प्रोग्रेस ल्याउने काममा अवेरनेस गरिन्छ। एकदम। हो
जस्तै पिउने पानीको कुरा होला, हात धुने कुराहरू, सरसफाइको कुरा होला, हरेक कुनै न कुनै स्वास्थ्यसँग आबद्ध र मानवतासँग आबद्ध कार्यक्रमहरू गर्नुहोस् है भनेर हामीले चाहिँ विद्यालयमा सर्कुलर गरेका छौँ र त्यो विभिन्न विद्यालयहरूले गरेका पनि छन् र कसैले चाहिँ अब आज अथवा भोलि पनि गर्छौँ भन्ने खालको खबर पनि आएको छ।
हो कुराहरू होला। धन्यवाद सर, एकदमै महत्त्वपूर्ण कुरा।
हजुर हजुर हजुर
अब सर हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा आजको विषयवस्तुमा यो प्रश्न उत्तरबाट समेट्दा समेट्दै पनि हाम्रा दर्शकहरूलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो कार्यक्रम स्वास्थ्य सरोकारलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। सर्वप्रथम मैले भन्न छुटेका कुराहरूमा दुई तिनवटा कुरा छन्। मुख्य गरिकन एउटा चाहिँ आभार, जस्तै म समाजसेवामा अथवा रेड क्रसमा रोटरीमा लाग्दै गर्दा मेरो केही हेल्पिङ ह्यान्ड्सहरूलाई मैले सम्झिनुपर्ने हुन्छ।
एकदम एकदम।
जस्तै यो सामुदायिक यो के भन्छ यो सामाजिक काममा लाग्दै गर्दा थोरै समयको व्यवस्थापन, थोरै आर्थिक व्यवस्थापन गर्दै गर्दाखेरि कतिपयले आर्थिक सहयोग गर्नुभएको हुन्छ।
टेलिभिजन बुद्ध आवाज।
कसैले जस्तै संस्थागत रूपमा भन्नुपर्दाखेरि सिद्धार्थ मेमोरियल एकाडेमीका आदरणीय प्राचार्य भोजराज पौड्याल सरले पनि बेला बेलामा रेड क्रसको कार्यक्रम छ सर, यसो गर्नु पर्यो भन्दाखेरि उहाँले मन फुकाएर सहयोग गर्नुहुन्छ, समय व्यवस्थापन गरिदिनुहुन्छ, आर्थिक व्यवस्थापन गरिदिनुहुन्छ। त्यसै गरिकन शहीद नारायण पोखरेल रामापुरी क्याम्पसका क्याम्पस प्रमुख हेमबहादुर थापा, यसभन्दा पहिला चाहिँ हाम्रो यदुलाल पन्थ सर हुनुहुन्थ्यो, त्यसभन्दा पहिला हाम्रो दिनेश पन्थी सर हुनुहुन्थ्यो। सबैले यो मेरो चाहिँ यो सामाजिक सेवा छ, यहाँ रेड क्रसको कार्यक्रम छ, यो समाजसेवा छ, यहाँ ब्लड डोनेसन छ भनेर मैले भन्दै गर्दाखेरि तत्कालै उहाँले चाहिँ पोजिटिभ रियाक्सन दिएर मलाई चाहिँ यो यी विभिन्न सामाजिक क्षेत्रमा मलाई चाहिँ अगाडि बढाउनको लागि उहाँको चाहिँ ठुलो हात भएको हुनाले उहाँलाई चाहिँ एकदमै उहाँहरूलाई धेरै धेरै मैले आभार प्रकट गर्नुपर्छ। उहाँहरूले मलाई चाहिँ एउटा समयको अनुकूलता बनाइदिनु भएको छ। यसै गरिकन रेड क्रसका प्रदेश अध्यक्ष कृष्ण पङ्गेनी सर पनि हुनुहुन्छ, उहाँले पनि धेरैजसो चाहिँ मलाई इन्सपायर गर्नुहुन्छ र साथमा मेरो टिम उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायतको टिमले पनि मलाई चाहिँ एकदमै सपोर्ट गरेको हुनाले यो सम्पूर्ण कार्य समितिलाई पनि एकदमै म आभार प्रकट गर्दछु। र जाँदा जाँदै यो साँच्चै म यो रूपन्देहीको यो सैना महिनादेखि यहाँ कपिलवस्तुमा आउँदै गर्दाखेरि यो सामुदायिक रेडियो बुद्ध आवाज, रेडियो र टेलिभिजन यो दुइटै यो खालको कार्यक्रम, यो खालको एउटा गरेको त्यहीँ नजिकै भएका बुद्ध रेडियो टेलिभिजनका स्टेसनहरूले भन्दा यसले एउटा युनिक काम गरेको रहेछ भन्ने कुरामा चाहिँ एकदमै म कन्भिन्स गएँ।
रेडियो र टेलिभिजन दुइटै हो। हो।
र यस्ता खालका कार्यक्रमहरू गर्ने यस्ता यो सामुदायिक टेलिभिजनहरूलाई जस्तै अब यहाँको कम्युनिटीले त सहयोग गरेकै छ, स्थानीय निकाय लगायत सरकारले पनि यस्तो खालको यो एउटा सरकारले गर्ने काम एउटा चाहिँ एउटा सामान्य भनौँ न गाउँको एउटा ग्रामीण क्षेत्रमा भएको यो टेलिभिजनले, एउटा सामुदायिक टेलिभिजनले गरिराखेको रहेछ। त्यसले गर्दा म त यो स्टेसनप्रति, यो टेलिभिजन स्टेसनप्रति र यो टिमप्रति होइन, आदरणीय हाम्रो सर भोजराज सर हुनुहुन्छ होइन, तपाईँको पनि मलाई चाहिँ ब्याकग्राउन्डदेखि तपाईँको प्रस्तुतिदेखि र यो विषयवस्तु विशेष गरिकन यो जनताको सरोकारसँग रिलेटेड विषयवस्तुलाई जोड दिनुभएको छ। यसले साँच्चै समुदायमा यो स्वास्थ्य क्षेत्रमा निकै ठुलो प्रभाव पार्यो होला, किनभने मैले अलिकति कम सूचित थिएँ यसको बारेमा। म अब पुराना केही पनि हेर्न मिल्छ होला, क्लिप्स एपिसोडहरू हेर्न मिल्छ होला, त मैले त पक्कै पनि हेर्नेछु।
एपिसोडहरू हेर्न मिल्छ, मिल्छ, मजाले मिल्छ, एकदम एकदम।
र साँच्चै यो राम्रो छ र अझै यसको चाहिँ उत्तरोत्तर प्रगति यो कार्यक्रमको र यो संस्थाको समग्र रूपमा एकदमै उत्तरोत्तर प्रगति होस्, मैले हार्दिक शुभकामना दिन चाहन्छु।
संस्थाको।
र सम्पूर्ण हाम्रो चाहिँ यो रेडियो, यो टेलिभिजन सुनेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि केही गरौँ। पहिला पहिलाका मान्छेहरूले के भन्थे भन्दाखेरि दान गर्नुपर्छ भन्थे। यो दान किन गर्नुपर्ने रहेछ भनेको दान गरिसकेपछि बल्ल थाहा हुँदो रहेछ। त्यसले गर्दा केही सहयोग गरौँ। सहयोग भनेको मानव सेवा हो र त्यसका लागि एउटा रेड क्रसको यो एउटा घेराभित्र, एउटा फ्यामिलीभित्र जुटौँ र हामी सबै रेड क्रस कर्मी भएर यो समाज परिवर्तन गरौँ, देश परिवर्तन गरौँ। यति भन्दै मैले चाहिँ यो जुन रेड क्रसको बारेमा यो एउटा कार्यक्रममा बोल्ने क्रमलाई बिट मार्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद सर, एकदमै आइदिनु भयो, तपाईँको विज्ञतालाई छोटो समय आधी घन्टामा भए पनि पर्दाबाट जानकारी गराइदिनु भयो।
हजुर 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 हजुर
विभिन्न व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आएर आफ्नो विज्ञतालाई बाँडिदिनु भयो।
हजुर हजुर
तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस् त, नमस्ते।
हस्, thank you, thank you.
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराएर आजको अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हेरेर र सुनेर हामीलाई साथ दिनुभयो। आजको अतिथिले पोजिटिभ भाइब्रेसन, सेवा गर्ने मनबाट सुरु गरौँ, पुरानो दान गर्ने प्रथा के रहेछ भन्ने कुरा, दान गरेपछि सन्तुष्टि मिल्छ, नहुनेले पाउँछ, आफूलाई सन्तुष्टि मिल्छ भन्ने जुन एउटा छोटो सारांशिक रूपमा मैले बताइदिएँ उहाँको कुरालाई। सबै सुनेका दर्शक श्रोताहरूलाई यो कुराको अनुरोध गर्दै कार्यक्रमभरि यसरी हेरेर र सुनेर विगत 5 वर्षदेखि साथ दिनुभएको छ। यो साथ तपाईँहरूले साथ दिँदासम्म हामी छौँ। फेरि अतिथिले स्वीकार्नुहुन्छ, तपाईँहरूले हेरिदिनुहुन्छ, अरू काम चाहिँ हाम्रो प्राविधिक र हाम्रो टिमले मिलाउँछौँ। यो विनम्र अनुरोध गर्दै प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।